कतिपय कुराहरू कस्तो हुन्छ भन्नु होला भने तपाईँले राम्रो काम गर्दा गर्दै पनि चाहिँ भोलि चाहिँ केही कारणवश, विभिन्न कारणवश, फर इक्जाम्पल अहिले मार्केट चाहिँ डाउन भएको छ, त्यसले गर्दा सबै भ्यालुअरलाई चाहिँ एउटा चाहिँ टेन्सनको विषय भएको छ। त्यस्तो आउन सक्छ समय, तर त्यो नहुँदा नहुँदा पनि तपाईँको नलेजको कमीले वा चाहिँ इन्टेन्सनली नै तपाईँले चाहिँ केही चाहिँ त्यस्तो चाहिँ नहुने नमिल्ने काम गर्नुभएको छ भनेर भनेपछि त भोलि त्यो समस्यामा पर्न सक्नुहुन्छ नि। त्यो कारणले गर्दा चाहिँ के भन्नु होला भने यो कुराको ज्ञान, भ्यालुअरको सिरियसनेस, यो काममा सिरियसनेस कति हुनुपर्छ, सिरियस कति हुनुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि चाहिँ सबै भ्यालुअरहरूमा ज्ञान हुनुपर्ने विषय हो। को म के हुँ, म कस्तो हुँ, के हुँ र म के काम गर्दैछु भन्ने कुरा चाहिँ पहिला उहाँलाई जानकारी दिनुपर्ने भन्ने कुरा उल्लेख छ। तर गर्ने कसले भनेर भन्दा हामी अब यो एनबिएले नै गर्नुपर्छ, अरूले त गर्दैन। एनबिएका अब हाम्रो चाहिँ सिनियर साथीहरू यहीँ चाहिँ जसले भोगेर आउनु भएको छ, उहाँहरूले तपाईँ अब नयाँ आउने साथीहरू जो जो काममा लागिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ एउटा चाहिँ के भन्नु हाम्रो ट्रेनिङको उसमा पनि भन्नुभएकै होला, काम चाहिँ कसरी गर्ने मात्र होइन कि तपाईँ भ्यालुअर भएर चाहिँ के काम गर्दै हुनुहुन्छ। त्यहाँ त तपाईँ त एउटा भ्यालुअर भएर चाहिँ तपाईँको त लाखौँ करोडौँ चाहिँ तपाईँ त्यहाँ चाहिँ रिफर गरिराख्नु भएको छ, भ्यालु रिफर गरिराख्नु भएको छ। तपाईँको रिपोर्टको आधारमा, रिपोर्टको बेसमा चाहिँ उहाँहरूले चाहिँ लोन दिन्छ, लोन प्रक्रिया हुन्छ। त्यसैले यो कुरा चाहिँ तपाईँहरूको के भन्नु भन्दा यो नलेज चाहिँ भ्यालुअरले राख्नै पर्छ। किनभने अब कतिपय कुराहरू कस्तो हुन्छ भन्नु होला भने तपाईँले राम्रो काम गर्दा गर्दै पनि चाहिँ भोलि चाहिँ केही कारणवश, विभिन्न कारणवश, फर इक्जाम्पल अहिले मार्केट चाहिँ डाउन भएको छ, त्यसले गर्दा सबै भ्यालुअरलाई चाहिँ एउटा चाहिँ टेन्सनको विषय भएको छ। त्यस्तो आउन सक्छ समय, तर त्यो नहुँदा नहुँदा पनि तपाईँको नलेजको कमीले वा चाहिँ इन्टेन्सनली नै तपाईँले चाहिँ केही चाहिँ त्यस्तो चाहिँ नहुने नमिल्ने काम गर्नुभएको छ भनेर भनेपछि त भोलि त्यो समस्यामा पर्न सक्नुहुन्छ नि। त्यो कारणले गर्दा चाहिँ के भन्नु होला भने यो कुराको ज्ञान, भ्यालुअरको सिरियसनेस, यो काममा सिरियसनेस कति हुनुपर्छ, सिरियस कति हुनुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि चाहिँ सबै भ्यालुअरहरूमा ज्ञान हुनुपर्ने विषय हो। यो एक नम्बर, दुई नम्बर कुरा। अब तिन नम्बर कुराको विषयमा चाहिँ यहाँ चाहिँ कि नेपाल इन्जिनियर एसोसिएसनलाई के अरे काउन्सिललाई चाहिँ यो विषयमा लेखेर पठाउने भन्ने कुरा चाहिँ जो छ त्यो चाहिँ के भने हाम्रो मात्र विषय नभइकन मेरो विचारमा अरू चाहिँ स्टेक होल्डर यसमा ब्याङ्करहरूले पनि वा ब्याङ्कर एसोसिएसनले पनि यसमा केही संशोधनको लागि चाहिँ राख्छ होला पक्कै पनि। यो विषयमा पनि हामी चाहिँ के भन्नु नलेजफुल अहिले हुनुपर्छ। हामीले भनेकै कुरा चाहिँ सुनिन्छ भन्ने कुरा पनि हुँदैन। अर्को कुरा के भनेर भन्दा हामीले चाहिँ जे कुरा चाहिँ हामी पठाउँछ यो केही पनि नभएर यो जे जस्तो छ उनीहरूले चाहिँ अहिले ड्राफ्टको रूपमा पठाएको वा चाहिँ वेबसाइटमा राखेको यही चिज चाहिँ भोलि चाहिँ के हुन्छ भन्नु होला भने उनीहरूले चाहिँ लागू गरेर लान सक्ने अवस्था छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने प्रिपेरेसन। अब यो काउन्सिलसँग पनि हामी के कसरी जाने, अस्ति पनि मिटिङमा कुरा उठाएको थियौँ, काउन्सिलसँग पनि के कसरी जाने भन्ने कुरो चाहिँ उल्लेख हुनुपर्छ।